एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 अप्सनल म्याथमेटिक्स स्ट्याटिस्टिक्स भित्रको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आज हामीले मिन डेभिएसन फ्रम मिडियनका स्पेसल टाइपका दुईवटा डिफरेन्ट क्वेसन्सहरूलाई सल्भ गर्नेछौँ। योभन्दा अगाडि हामीले स्ट्याटिस्टिक्सलाई सुरु गरिसकेका थियौँ र जहाँ हामीले मिन डेभिएसन भनेको के हो, यो कसरी फाइन्ड आउट गरिन्छ, के को आधारमा फाइन्ड आउट गरिन्छ भन्ने कुरा सहित नर्मल क्वेसनहरू मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मेडियनका दुईवटा नर्मल खालको क्वेसन्सहरू जुन कन्टिन्युअस सिरिज टाइपको डेटाहरूको बेसिसमा हामीले मिन डेभिएसन फ्रम मिन र mean deviation from median find out गरिसकेका छौँ। र त्यो प्रोसेस जुन हामीले फर्स्ट पार्टमा गऱ्यौँ त्यो प्रोसेस भन्दा हामीले 1 इन्च पनि तलमाथि केही नगरिकन सेम प्रोसेसले हामीले हरेक क्वेसन्सहरूलाई सल्भ गर्ने हो। तर यहाँनिर मैले यो दुईवटा स्पेसल टाइपको क्वेसन किन भने त है, त्यसो भए एकचोटि सल्भ गरिसकेको भए फेरि किन सल्भ गर्नु पर्यो त भन्ने कुरा पनि आउन सक्छ। मैले योभन्दा अगाडिको क्लासेसहरूमा भनिसकेको छु, यहाँनिर सबै तरिका एउटै हो। मिन डेभिएसन फ्रम मिन निकाले पनि, फ्रम मेडियन निकाले पनि तरिका हरेक क्वेसनको लागि एउटै हो। तर क्वेसनमा दिएको क्लास इन्टरभल जुन हुन्छ नि, यो माथिको हाम्रो डेटा भन्छौँ जसलाई हामीले, यसको आधारमा हामीले थोरै क्वेसनलाई ओरिजिनल फर्ममा ल्याउनको लागि अलिकति मेहनत गर्नुपर्छ। त्यो भएको हुनाले चाहिँ मैले यहाँनिर यो दुईवटा स्पेसल क्वेसन भने जहाँ चाहिँ हाम्रो यो क्लास इन्टरभलहरू प्रपर फर्ममा छैन है त। अब यसलाई यो क्वेसनले दिएको क्लास इन्टरभलहरूलाई हामीले पहिला प्रपर फर्ममा लिएर आउँछौँ, अनि त्यसपछि मात्रै हरेक क्वेसन्सहरू सल्भ गर्छौँ। चाहे त्यो मिन डेभिएसन फ्रम मिन होस्, चाहे त्यो मिन डेभिएसन फ्रम मेडियन होस्, चाहे त्यो हाम्रो स्ट्यान्डर्ड डेभिएसनमा होस्, चाहे त्यो क्वार्टाइल डेभिएसनमा होस्, जहाँसुकै भए पनि हामीले क्लास 10 मा हामीलाई चाहिने अथवा हामीलाई दिने भनेको कन्टिन्युअस डेटा हो। तर यो कन्टिन्युअस डेटाहरू कहिलेकाहीँ कन्टिन्युअस नहुन सक्छ। त्यो कन्टिन्युअस नभएको डेटालाई हामीले कन्टिन्युटीमा अथवा कन्टिन्युअस बनाउनु पर्छ, कन्टिन्युअस डेटा बनाउनु पर्छ र त्यसपछि मात्रै हामीले क्वार्टाइल डेभिएसन निकाले पनि, त्यसपछि हामीले मिन डेभिएसन निकाले पनि, त्यसपछि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाले पनि, जे निकाले पनि हामीले त्यसपछि निकाल्न सक्छौँ है त। सो यहाँनिर म अर्को एउटा पनि कुरा थपिदिन्छु, यो खालको क्वेसन्सहरू जुन टाइपमा पनि सोध्न सक्छ, क्वार्टाइल डेभिएसनमा पनि सोध्न सक्छ, मिन डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, जहाँ पनि यस्तो खालको अलिकति नर्मल भन्दा डिफ्रेन्ट टाइपको कन्टिन्युअस डेटाहरू हामीलाई दिन सक्छ जुन प्रपर फर्ममा हुँदैन है। यहाँ जुन तरिकाले हामीले यो डेटाहरूलाई अथवा भनौँ क्लास इन्टरभललाई एरेन्ज गर्छौँ, सेम त्यही तरिकाले हामीले हरेक टाइपको क्वेसनमा, चाहे त्यो सिम्याथमा होस्, चाहे त्यो अप्सनल म्याथको स्ट्याटिस्टिक्समा होस्, त्यहाँनिर चेन्जेसहरू केही पनि आउँदैन, हुँदैन है त। सो अब भने ढिला नगरिकन आजको यो क्लासलाई हामी स्टार्ट गर्छौँ है त। ओके, सुरुको क्वेसन के छ त? क्वेसन नम्बर 1, या दुईवटा क्वेसन छ, दुईवटा क्वेसन छ हाम्रो यहाँनिर। दुईवटा क्वेसन मध्ये पहिलो क्वेसनको क्लास चाहिँ के छ त हाम्रो भन्दा क्लासलाई एकचोटि हेरौँ है त। क्लास चाहिँ हाम्रो 2 टु 8 छ, अनि 12 टु 18 छ, अनि त्यसपछि 22 टु 28 छ, 32 टु 38 छ, अनि त्यसपछि 42 टु 48 छ। के यो क्लास इन्टरभल प्रपर उसमा छ त हैन, कन्टिन्युअस छ त भन्ने कुरा एकचोटि चेक गरौँ है। कन्टिन्युअस कस्तो खालकोलाई भन्ने हो त भन्दा म फेरि रिपिट गर्छु, यदि 0 देखि 5 छ भने हाम्रो यो ग्यापलाई हामीले ध्यान दिनुपर्छ। यो ग्याप भनेको इन्टरभल 5 माइनस 0 भनेको 5 को ग्याप छ, अथवा बिचका भ्यालुहरूको डिफरेन्स जुन छ यो दुईटाको बिचको डिफरेन्स चाहिँ 5 छ। र अब कन्टिन्युअस हुनको लागि जहाँनिर त्यो माथिको डेटा एन्ड भएको छ त्यहाँनिरबाट स्टार्ट हुनुपर्छ र ग्याप जति छ त्यति नै बढ्दै बढ्दै जानुपर्छ। 10 अनि 10 टु 15 हैन, 15 टु 20, यसरी 5 5 को ग्याप बढ्दै गएको छ। र यहाँनिर हेर्दै गर्दाखेरि हाम्रो फर्स्टको डेटा 2 छ र लास्टको डेटा चाहिँ 8 छ र 2 र 8 को ग्याप हाम्रो कति हुन्छ? 6 हुन्छ। यसमा कुनै प्रब्लम नै भएन। तर यसले एउटा क्राइटेरिया के मिट गरेन भने यहाँनिर हेरौँ है, यो ग्याप चाहिँ सायदै सबैमा सेम छ होला। यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, यहाँ पनि 6 को ग्याप छ, यहाँ पनि 6 को ग्याप छ। तर तर अब हामीले हेर्दै गर्दाखेरि यो लास्टमा आउने डेटा फेरि फर्स्टमा आउनु पर्थ्यो, तर त्यो आएन। भनेपछि यहाँनिर ग्याप देखियो, यो ग्याप देखियो क्या, यो चाहिँ हाम्रो ग्याप देखियो। यो ग्यापलाई हामीले चाहिँ फिक्स गर्नुपर्छ। यो ग्यापलाई फिक्स गर्दाखेरि चाहिँ हाम्रो यो क्लास इन्टरभल जुन छ नि, क्लास इन्टरभलको इन्टरभल जुन छ त्यसमा पनि चेन्ज आउँछ। अहिले हामीले 6 को डिफरेन्स देखिरहेका छौँ हरेकमा, तर यहाँनिर लास्टको र यहाँनिर फर्स्टको नेक्स्ट आउने डेटा जुन छ, त्यो नेक्स्ट आउने क्लास जुन छ त्यसको फर्स्टको डेटा चाहिँ अगाडिको क्लास इन्टरभलको लास्टको डेटासँग म्याच भएन, यहाँ पनि म्याच भएन, यहाँ पनि म्याच भएन, कुनै पनि ठाउँमा म्याच भएन भने यो ग्यापलाई हामीले फिल गर्छौँ, यो ग्यापलाई हामीले मेन्टेन गर्छौँ। अनि त्यसपछि मात्रै हामीले के गर्ने हो त भन्दा मिन डेभिएसन फ्रम मिन भए पनि, मिन डेभिएसन फ्रम मेडियन भए पनि हामीले फाइन्ड आउट गर्ने ट्राई गर्छौँ है त। त्यसो भए कसरी यो ग्यापहरूलाई मेन्टेन गर्ने? जब जब यसरी क्लास इन्टरभलहरूमा यो ग्याप देखिन्छ नि, यहाँ देखिरहनु भएको छ, यो ग्याप देखिन्छ नि, त्यो ग्याप देखिएको बेला चाहिँ हामीले करेक्सन फ्याक्टरको कन्सेप्ट युज गर्नुपर्छ। करेक्सन फ्याक्टरको कन्सेप्ट युज गर्नुपर्छ। के भने सर करेक्सन फ्याक्टर के हो? यो करेक्सन फ्याक्टर, यो करेक्सन फ्याक्टर भनेको एउटा त्यस्तो भ्याल्यु हो, एउटा त्यस्तो भ्याल्यु हो जसले यो दुईवटा ग्यापलाई हटाएर, यो दुईवटा ग्यापलाई हटाएर त्यो दुईवटा जुन डिफरेन्ट भ्याल्यु छ नि, जुन यो फर्स्टको क्लासको लास्ट भ्याल्यु र सेकेन्डको क्लासको फर्स्ट भ्याल्यु, यसै गरी हरेक दुईवटा क्लासको लास्ट र फर्स्टको भ्याल्युहरूलाई चाहिँ एडजस्ट गराएर सेम बनाउने काम गर्छ, त्यो भ्याल्यु हो, त्यसलाई भन्छौँ करेक्सन फ्याक्टर। कसरी निकाल्ने त करेक्सन फ्याक्टर? करेक्सन फ्याक्टर कसरी निकाल्ने त? करेक्सन फ्याक्टर कसरी निकाल्ने त? करेक्सन फ्याक्टर कसरी निकाल्ने त भन्दा हाम्रो कुनै दुईवटा क्लास लिनुहोस् हजुरहरूले, कुनै दुईवटा, ल मैले एउटा फर्स्ट क्लास र एउटा सेकेन्ड क्लास लिएँ। कुनै दुईवटा क्लास लिँदै गर्दाखेरि हाम्रो यो दुईवटा जुन एउटै हुनुपर्ने भ्याल्यु थियो नि, जुन एउटै हुनुपर्ने भ्याल्यु थियो नि, यहाँ हेरौँ त, जुन एउटै हुनुपर्ने भ्याल्यु थियो त्यो दुईवटाको ग्याप कति छ त्यो फाइन्ड आउट गर्ने। हुनुपर्ने 8 थियो भने यहाँ 8 हुनुपर्थ्यो, अथवा यहाँ 10 थियो भने यहाँ 10 हुनुपर्थ्यो, त्यो छैन नि त। त्यसको ग्याप कति छ त भन्दा ठुलो भ्याल्युबाट सानो भ्याल्यु घटाउनुहोस्। कतिको ग्याप छ? 4 को, हैन? यो देखिन्छ 12 माइनस 8 भनेको 4 को ग्याप छ र त्यसलाई बराबर दुई भागमा बाँड्नुहोस्। 4 डिभाइड बाई 2 भनेको कति आउँछ? 2 हो। यो करेक्सन फ्याक्टर चाहिँ के हो त भन्दा 2 हो। भनेको जति ग्याप छ नि, जति ग्याप छ नि यो क्वेसनमा, जस्तो 2 8 12 18, यो दुईवटाको बिचमा जति ग्याप छ नि त्यो ग्यापलाई हाफ बनाउनुहोस्। हाफ बनाउने भनेको डिभाइड बाई 2 गरेर हो। यो दुईटाको ग्याप भनेको चाहिँ, यो दुईटाको ग्याप भनेको त 12 माइनस 8 भनेको कति आयो? 4 आयो। अनि 4 को आधी भनेको चाहिँ कति हो त भन्दा 2 हो। हो, यो 2 लाई चाहिँ करेक्सन फ्याक्टर भन्छौँ। यो 2 ले चाहिँ के गरिदिन्छ त भन्दा अब हजुरहरूलाई कसरी भनौँ भन्दा यो 2 करेक्सन फ्याक्टर हो। यो करेक्सन फ्याक्टरले चाहिँ कुनै पनि क्लास इन्टरभलको पछाडिको जुन भ्याल्यु छ नि है, त्यो पछाडिको भ्याल्युसँग जोडिन्छ र अगाडिको भ्याल्युसँग चाहिँ घटेर जान्छ। फेरि पनि भनौँ म, कुनै पनि क्लास इन्टरभलमा, कुनै पनि क्लास इन्टरभलमा, कुनै पनि क्लास इन्टरभलमा जुन पछाडि भ्याल्यु छ नि त्यसमा चाहिँ एड हुन्छ र अघिल्लो भ्याल्युमा चाहिँ के हुन्छ त भन्दा माइनस हुन्छ। अघिल्लो डेटाको अथवा क्लास इन्टरभलको अघिल्लो भ्याल्युमा चाहिँ के हुन्छ? माइनस हुन्छ। यसरी हामीले सल्भ गर्दै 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 गयो भने चाहिँ हाम्रो सबै क्वेसन मिल्छ। त्यसो भए यो क्लास इन्टरभलमा अगाडिको भ्याल्यु कति छ? 2 छ। 2 माइनस 2 कति हुन्छ? 0 हुन्छ। अब 0 2 यहाँ कति हुने भयो? 10 हुने भयो। अब यसमा घट्दै बढ्दै घट्दै बढ्दै, अगाडिकोमा घट्छ पछाडिकोमा बढ्छ, अगाडिकोमा घट्छ पछाडिकोमा बढ्छ। यसरी हाम्रो नयाँ क्लास इन्टरभल बन्छ र त्यसको आधारमा हामीले क्वेसन चाहिँ सल्भ गर्नेछौँ है त। यो क्वेसनमा हामीले चाहिँ करेक्सन फ्याक्टर युज गर्नुपर्छ भनेर हामीले जान्यौँ है त। सो अब त्यसै गरी त्यसो भए हामीले पहिला चाहिँ के निकाल्यौँ त भन्दा सुरुमै हामीले चाहिँ करेक्सन फ्याक्टर निकाल्नु पर्यो है त। करेक्सन फ्याक्टर। अब करेक्सन फ्याक्टर कस्तो खालको क्वेसनमा निकाल्ने भन्ने कुरा फेरि रिपिट गर्दै गर्दाखेरि जहाँ चाहिँ हाम्रो क्लास इन्टरभल पर्फेक्ट हुँदैन, प्रपर वेमा एरेन्ज हुँदैन, त्यहाँ चाहिँ हामीले चाहिँ एउटा त्यो प्याटर्नलाई पढ्नुहोस्। हरेकको ग्यापहरू सेम छ, तर जुन हुनुपर्ने कुरा थियो लास्टको र फर्स्टको मिल्नु पर्थ्यो, त्यो नमिल्दाको केसमा मात्रै हामीले करेक्सन फ्याक्टर लगाउनु पर्यो है त। अरू डिफ्रेन्ट टाइपको पनि हुनसक्छ, तर यहाँ सबैमा ग्याप 6 को छ। अब नयाँ बन्ने 6 को ग्याप नहुन सक्छ, त्यो ग्याप अथवा डिफ्रेन्स 6 को नहुन सक्छ, just because of change in the correction factor. I mean त्यो करेक्सन फ्याक्टरले ल्याउने चेन्जेसहरूको कारणले गर्दा correction factor, I mean class interval change हुन सक्छ। तर हामीले चाहिँ करेक्सन फ्याक्टर कस्तोमा लगाउने भन्दा यहाँनिर सबैमा ग्याप सेम हुन पर्यो, अनि त्यसपछि डिफ्रेन्स चाहिँ केमा हुनु पर्यो, लास्टको र फर्स्टको भ्याल्युमा। ल, कुनै दुईवटा क्लास इन्टरभल चुज गर्ने, अगाडिको भ्याल्यु माइनस पछाडिको भ्याल्यु डिभाइड बाई 2, अनि त्यसपछि 4 divide by 2 which is 2। Now अब के गर्ने त भन्दा, ओके, now सब्ट्र्याक्टिङ यसलाई चाहिँ हामीले के गर्नुपर्छ, करेक्सन फ्याक्टरलाई अगाडिको भ्याल्युसँग सब्ट्र्याक्ट गर्नुपर्छ र पछाडिको भ्याल्युसँग के गर्नुपर्छ, एड गर्नुपर्छ। Subtracting the correction factor, CORRECTION, correction factor from first value of class interval, first term of लेखे पनि हुन्छ, first term of class interval and adding with last term of class, okay, class interval। यो माथि यो क्लास इन्टरभल भनेको हाम्रो डेटा हो खासमा है, यो मार्क्स हुनसक्छ, यो एज हुनसक्छ, it can be anything. यो हाम्रो माथि क्लासै नदिए पनि जेसुकै दिए पनि यहाँ हाइट दिएको छ, यो अर्को क्वेसनमा हेर्नु होला, त्यो माथिको हाम्रो क्लास इन्टरभलै हुनेवाला छ है। क्लास इन्टरभल बन्नै पर्छ, त्यसमा अरू कुनै डाउटै छैन। ल, अब क्लास इन्टरभल बन्दै गर्दाखेरि अब चाहिँ के गर्नुहोस् त भन्दा, क्लास त्यो हाम्रो डेटा हो, त्यसलाई हामीले के भन्छौँ, यक्स भनेर भन्छौँ है। अलिकति कम्प्याक्ट हुनसक्छ क्वेसनमा। अनि फ्रिक्वेन्सी त्यो तलको लागि चाहिँ हामीले जहिले पनि एफ नै भन्ने हो, फ्रिक्वेन्सी है। अनि त्यसपछि यहाँनिर हामीले के बुझ्न पर्ने जरुरी छ भने, हामीले बुझ्न पर्ने जरुरी के छ भने यो मेडियन भएको हुनाले सिएफ निकाल्नुपर्छ। मिनमा मात्रै एफएम निकाल्ने हो, मिनमा मात्रै एफएम निकाल्ने हो, किनभने मिनको formula summation FM by N हो, sum of all the data divide by N भनेको चाहिँ हाम्रो मिन हो। तर करेक्ट मेडियन भनेको त सेन्ट्रल भ्याल्यु हो, त्यसको लागि हामीले करेक्ट सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ। त्यसपछि मेडियन निकालौँ, के के निकालौँ, निकाल्दा हुन्छ। त्यसपछि चाहिँ पहिला चाहिँ अब हामीले यतिसम्म चाहिँ प्रिपेयर गरौँ। यक्स के हो त भन्दा अगाडिको भ्याल्युसँग 2 घटाउनु पर्यो, करेक्सन फ्याक्टर 2 हो, 2 माइनस 2 0, अनि 8 प्लस 2 10। त्यसो भए यसमा के आउँछ त, डेटा, नम्बर अफ डेटा जुन छ, फ्रिक्वेन्सी भनेको नम्बर अफ डेटा हो, त्यसमा चेन्जेस आउँदैन। अनि अब हेरौँ है त, अगाडिको भ्याल्युबाट 2 घटाउनु पर्यो 10 भयो, पछाडिको भ्याल्युमा 2 जोड्नु पर्यो 20 भयो है। अनि अर्को कुरा भनौँ हजुरहरूलाई, यो करेक्सन फ्याक्टरहरू प्रायः 0.5 को फर्ममा आइराखेको हुन्छ है, यति कुरा पनि याद राख्नुहोस्। अनि यहाँ कति घट्यो, 2 घट्यो 20, उता 30 हुने पक्का छ, अनि यसमा चाहिँ 15 भयो है त। अनि त्यसपछि 30 टु 40, यसमा कति छ, 6 छ, ओ सरी 16 छ। अनि त्यसपछि 42बाट 2 घट्यो 40, अनि 50, यो कति भयो त हाम्रो 6 भयो। ल यसलाई पनि अब एड गरी हेरौँ है त, एड गरी हेरौँ। अनि एड गर्नुभन्दा पहिला सिएफै निकालिदिउँ न, 5 सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी, त्यसले फ्रिक्वेन्सीलाई एड गर्दै गर्दै अगाडि बढ्छ, एक्युमुलेट गर्दै जान्छ। 5 क्युमुलेटिभ फ्रिक्वेन्सी भनेकै कलेक्सन अफ फ्रिक्वेन्सी हो। 5 थियो सुरुमा, 5ले 8लाई टिप्यो 13 भयो, 13ले 15लाई टिप्यो 28 भयो, अनि त्यसपछि अनि यसले यसलाई टिप्दै गर्दाखेरि चाहिँ 44, अनि त्यसपछि 44 प्लस 6 50 भनेपछि टोटल यो यहाँ आउने भ्याल्यु र यता आउने टोटल नम्बर अफ डेटा चाहिँ कति आउनुपर्छ, सेम आउनुपर्छ, which is 50। यहाँ देखिहाल्नुभयो 50 आइगयो है त। अब सिएफ निकालिसकेपछि मेडियन निकालिदिँदा भइगयो नि, होइन र? मेडियन त आइहाल्छ। नाउ मेडियनको लागि चाहिँ यतातिर सल्भ गरौँ। मेडियन निकाल्नको लागि पहिला चाहिँ मेडियनको पोजिसन हामीले निकाल्नुपर्छ है। सो मेडियन त्यो त टेबलभन्दा मुनि लेख्ने कुरा है। मेडियन पोजिसन कहाँ हो त? सेन्ट्रल भ्याल्यु हो। मेडियन लाइज अन के त भन्दा N by two TH item, N by two TH item. के हो त N by two? N by two भनेको टोटल नम्बर अफ डेटा कति छ? 50 डिभाइड बाई 2 आइटम, यो लेख्नु आइटम अथवा टर्म, यो 25 आइटम अथवा टर्म 25th पोजिसनमा पर्छ भनेको है। यो चाहिँ हाम्रो लाइजन भनेको कहाँ पर्छ त भन्दा टोटल डेटा जति छ त्यसको ठ्याक्कै सेन्टरमा पर्ने हो है। त्यसरी बुझ्नु होला, 25th पोजिसनमा पर्छ। अब हो यो बोकेर चाहिँ हामीले यो सिएफ, यो जुन पोजिसन छ यो पोजिसनलाई चाहिँ हामीले चाहिँ सिएफ टेबलमा खोज्नुपर्छ है। यो सिएफ टेबलमा खोज्नुपर्छ। यदि 25 सिएफ टेबलमा छ भने ठिक छ, यदि छैन भने योभन्दा एक स्टेप अगाडि बढ्नुपर्छ है। त्यो भनेको कति छ त भन्दा 25 भन्दा एक स्टेप अलिकति ठुलो भनेको 28 छ। यो 28 जुन छ नि, यो 28 ले हाम्रो मेडियन पर्ने पोजिसन देखाइदिन्छ। भनेको हाम्रो एक्चुअल डेटा त यहाँनिर छ है, 20 टु 30 हो। अब हाम्रो क्वेसनले के भन्यो त अथवा त्यो कुराले के भन्यो त भन्दा अब मेडियनको लागि पोजिसन चुज गरेको 28 सिएफ टेबलमा हेरियो भनेपछि यसको सिधा कति छ? 20 टु 30 छ। यसको मिनिङ के हो त भन्दा हाम्रो मेडियन जति पनि आउला त्यो 20 टु 30 कै बिचमा आउँछ भनिएको हो। त्यो कुरालाई हामीले चाहिँ यहाँ लेख्न पर्छ है त। Since the CF value just greater than, यसको योभन्दा जस्ट ग्रेटर हेरेको, just greater than 25 is 28। 25 भन्दा एक स्टेप ठुलो चाहिँ कति छ त भन्दा 28 छ। So the median lies on its, यसको करस्पोन्डिङ क्लासमा, on its corresponding class, यसलाई हामीले क्लास पनि भन्छौँ, which is 20 to 30। अब यसको आधारमा चाहिँ अब हामीले चाहिँ फर्मुला लगाउँछौँ मेडियनको। यसको आधारमा अब हामीले मेडियन निकाल्ने फर्मुला लगाउँछौँ। सो मेडियनको फर्मुला के हो त? मेडियनलाई हामीले स्मल एमडीले रिप्रेजेन्ट गर्छौँ है त। एल प्लस एल भनेको यसको आधारमा हामीले मेडियन निकाल्ने हो। एल भनेको lowest value of class interval जहाँ चाहिँ मेडियन पर्छ। क्लास इन्टरभल 20 टु 30 यसको रेन्जमा हाम्रो मेडियन पर्छ। यसको स्मल भ्याल्यु योभन्दा तल घट्न दिँदैन, 20 भन्दा तल घट्न दिँदैन, 20 भन्दा तल घट्न दिँदैन। यो कुराले चाहिँ एल प्लस 20मा जोडिने हो तर 30 भन्दा माथि जाँदैन है। भनेपछि अब यहाँ position N by 2 which is 25 अनि माइनस सिएफ चाहिँ घट्छ है। यसकै आधारमा 25 यहाँ आउँछ अनि माथि चाहिँ यतापट्टि सिएफ आउँछ, किनभने यहाँ यो भ्याल्यु लगेर हामीले कहाँ हेर्ने हो? सिएफ टेबलमा हेर्ने हो भनेर सम्झिनु होला। तल फ्रिक्वेन्सी अनि यसलाई चाहिँ केले मल्टिप्लाई गर्छ? आईले। आई अथवा हाइट पनि भन्छ, यो दुईटाको ग्याप जति छ त्यो चाहिँ आई हो। र अर्को कुरा मैले यहाँनिर भन्नुपर्छ, एल भनेको त 20 भइहाल्यो, स्मलेस्ट अथवा लोएस्ट भ्याल्यु, एन बाई टूको भ्याल्यु, यो डिभाइडको साइन चाहिँ प्लसको ठ्याक्कै अगाडि है, नत्र तलमाथि नगर्नु होला, बिग्रिन्छ फर्मुला। 25 अनि सिएफको भ्याल्यु त 28 चुज गरियो नि भन्नु होला। यहाँनिर चाहिँ के बुझ्नुपर्छ भने हजुरहरूले यो माथि चाहिँ कुनै पनि भ्याल्यु सल्भ गर्दाखेरि नेगेटिभ आउनु हुँदैन। भनेको यहाँ 28 राखिदिने हो भने त माइनसमा आउँछ, भनेपछि 20बाट घट्छ त्यो चाहिँ, त्यो क्लास इन्टरभल 20, I mean 20बाट total value घटेपछि त यसको त अर्थै भएन। भनेपछि यहाँ नेगेटिभ भ्याल्यु आउनु हुँदैन। भनेपछि 25 माइनस भनेपछि यहाँ 25 भन्दा सानो भ्याल्यु नै आउनुपर्छ। त्यसको लागि के बुझ्नुहोस्, जुन हजुरहरूले सिएफ टेबलमा चुज गर्नुहुन्छ त्योभन्दा एक स्टेप पछाडि सर्नुहोस्, which is 13। Now frequency कति छ? फ्रिक्वेन्सी चाहिँ त्यहीँको हो है, त्यही जहाँ हजुरहरूले 28 चुज गर्नुभएको थियो त्यसको सिधा जुन पर्छ त्यही चाहिँ हो। फेरि यहाँनिर मैले बक्स बनाएँ भने हजुरहरूले बनाउनु होला, त्यो पर्दैन। र आई भनेको चाहिँ यो 10 ग्याप अथवा इन्टरभल जति छ त्यही चाहिँ। अब 20 प्लस यो कति आउँछ त भन्दा 5 8 13 डिभाइड बाई 15 इन्टु 10। अब क्यालकुलेटर हो, 13 होइन नि, यो त 13 हो र होइन नि, 7 12, 12 बाई 15 इन्टु 10। अब यसलाई क्यालकुलेटर गरौँ है त। अब हजुरहरूलाई चाहिँ यहाँनिर गाह्रो लाग्छ भने चाहिँ के गरिदिनुहोस् भने मेरो सानो सल्लाह चाहिँ पहिला माथि माथिको यो मल्टिप्लाईमा भएको नम्बरले यदि यहाँ डिभिजन छैन भने माथिकोलाई मात्रै मल्टिप्लाई गर्छ। 12 इन्टु 12 इन्टु 10 भनेर लेखिदिनुहोस्। यो भनेको 120 हो, अनि डिभाइड बाई बल्ल चाहिँ 15 गर्नु होला। यति गरेपछि यो कति आयो? 8। 20 प्लस 8 भनेको 28। यो हाम्रो के को भ्याल्यु हो? मेडियनको भ्याल्यु हो। मैले अघि भनिहालेँ नि, मेडियन कहाँ पर्छ? 20 टु 30 मा पर्छ। अघि नै भनेको मैले मेडियन कहाँ पर्छ भनिराखेको थिएँ, मैले 20 टु 30 मा पर्छ भनिराखेकै कुरा हो है त। अब मेडियन 28 आयो भने चाहिँ यहाँ पनि लेखिदिइराखौँ। ओहो, लाइनहरू त खत्रै भएछ नि त। ल, अब मेडियन कति आएछ? मेडियन कति आएछ त भन्दा 28। अब यहाँनिर मैले एउटा गल्ती के गरेँ भने, फेरि यहाँ 28 भएर यहाँ 28 आएको होइन है, बुझ्नु होला है। यो 28 जानेर राखे पनि हुन्छ। अब मैले मिड भ्याल्यु अगाडि नै निकाल्नु पर्थ्यो, मैले अघि निकालिनँ। मिड भ्याल्यु चाहिँ निकाल्नै पर्छ, किनभने हाम्रो यो मिन डेभिएसन भनेको के हो त भन्दा हाम्रो डेटाहरू सेन्ट्रल भ्याल्युबाट कति टाढा छ त्यसको आधारमा निकालिने मिन हो त्यो मिन डेभिएसन भनेको चाहिँ। अब सेन्ट्रल भ्याल्यु चाहिँ हाम्रो मेडियन भयो। अब हाम्रो डेटाहरू चाहिँ खासमा यो हो। अब यसमा कुन चाहिँ लिने त 0 देखि 10 मा भन्ने थाहा नभए हुनाले यसको सेन्ट्रल भ्याल्युलाई चाहिँ हामीले डाटाको रूपमा लिन्छौँ। 5, यहाँ चाहिँ कति छ? यो सेकेन्ड लाइन 15, यो थर्ड लाइन 25, अनि फोर्थ लाइन 35, अनि यो लाइन 45। अब यसको आधारमा जुन मिन निकालिन्छ त्यो चाहिँ हाम्रो के हो त भन्दा मिन डेभिएसन हो। अब टेबल चाहिँ खतरा भएछ है, यहाँनिर टेबल चाहिँ खतरा भयो। ओके, अब यसको आधारमा निकालिने मिन भनेको चाहिँ के भनिरहेको छु भने मिन डेभिएसन भनेको सेन्ट्रल भ्याल्युबाट हाम्रो यो डेटाहरू कति टाढा छ, सेन्ट्रल भ्याल्युबाट हाम्रो यो डेटाहरू कति टाढा छ त्यो डिफरेन्स निकालेर त्यसको आधारमा निकाल्ने मिन चाहिँ मिन डेभिएसन हो। भनेपछि पहिला डिफरेन्स निकालौँ। हाम्रो डेटाबाट चाहिँ सेन्ट्रल भ्याल्यु अथवा भनौँ एमडी माइनस एम भनेर भन्दा पनि हुन्छ, त्यो दुईटाको ग्याप निकाल्ने हो। हाम्रो डेटा जुन छ त्यो डेटा र सेन्ट्रल भ्याल्युको बिचको डिस्टेन्स निकाल्ने हो हामीले। त्यो नेगेटिभमा आयो भने पनि पोजिटिभै राख्नु होला, किनभने डिस्टेन्स यो चाहिँ हामीले केमा निकाल्न मिल्दैन, नेगेटिभमा लेख्नै मिल्दैन डिस्टेन्सहरू है त। डिस्टेन्सहरू त नेगेटिभमा लेख्नै मिल्दैन। अब 5 माइनस 28 5 माइनस 28 गर्दै गर्दा माइनस 23 आउँथ्यो, तर मैले 23 मात्रै लेख्छु है, अनि 13 मात्रै लेख्छु, अनि 3 मात्रै लेख्छु, अनि 7 मात्रै लेख्छु, अनि 17 मात्रै लेख्छु है त। यहाँ किन माइनस आउँदाखेरि पनि मैले माइनस लेखिनँ त भन्दा कारण बुझ्नु होला, माइनस त डिस्टेन्सको फर्ममा हुँदैन हुँदैन है त। ओके, अब यसको आधारमा हामीले मिन निकाल्ने हो। अब यो 20, यो यसको मिनिङ के हो त भन्दा यो 5 चाहिँ 28 भन्दा 23 युनिट्सले टाढा छ भन्ने बुझाउँछ है। दायाँ बायाँ पोजिटिभ नेगेटिभ त्यो आफ्नो ठाउँमा छ। अब यसको आधारमा मिन निकाल्ने हो भने त यस्ता यो डेटा चाहिँ कति युनिट टाढा छ? 23 युनिट। र यस्ता डाटा कतिवटा छन्? 5वटा छन्, कुनै 8वटा छन्, कुनै 15वटा छन्। यो सबैले यसलाई मल्टिप्लाई गर्नुपर्छ, किनभने यो 23 युनिट टाढा भएको त 5वटा डाटा हो नि त, 13 युनिट टाढा भएको त 8वटा डाटा छ नि त, 3 युनिट टाढा भएको त 15वटा डेटा छ नि त, हो कि होइन भन्नुहोस् त। भनेपछि यसरी मल्टिप्लाई गर्नुपर्छ फ्रिक्वेन्सीले। पहिला मिन निकाल्नुभन्दा पहिला मिन भनेको त सम अफ अल डाटा हो नि त, यो त एउटा एउटा डेटा हो, यसलाई नम्बरले मल्टिप्लाई गर्ने भने टोटल डाटा आउँछ र त्यसलाई जोडेपछि सम अफ अल डाटा आउँछ र डिभाइड बाई एन गरेपछि मिन डेभिएसन आइगयो। ल, अब त्यसो हो भने 23 टाइम्स के गर्नु पर्यो? 5, 23 times 5 which is 115, 13 times 8, 13 times 8 which is 104। अनि त्यसपछि 3 टाइम्स 15 यो त 45 हो। अनि 7 times 16, 7 time 16 112, 17 times 6, 17 times 6 102। र यसलाई जोडिदिने हो भने यो चाहिँ हाम्रो सम अफ अल डेटा हुन्छ है, सम अफ अल डेटा हुन्छ। यो जोडिदिउँ त हाम्रो अब 102 plus 112 plus 45 plus 104 plus 115। ओहो, यो मिस्टेक भयो नि त फेरि। 115 plus 104 plus 45 plus 112 plus 102। क्यालकुलेटरले अलिक काम गरिरहेको छैन। 478 आयो, 478 आयो। सम अफ अल डाटा चाहिँ कति आयो त भन्दा 478। अब यसको आधारमा निकाल्ने मिन भनेको चाहिँ मिन डेभिएसन हो। So now mean deviation from median निकालिदिउँ। फ्रम मेडियनको फर्मुला के हो त भन्दा sum of all the data or the difference of the distance divided by n। अब 478 divide by 478 divide by 50, 478 divide by 50, which is going to be our mean deviation, which is 9.56, 9.56। अब यसले भन्न खोजेको के हो त भन्दा यो मिन डेभिएसनको भ्याल्यु 9.56 आयो, what does it mean भनेर कसैले भन्छ भने हाम्रो यो जुन डेटाहरू छ नि अथवा यसमा भएको डेटाहरू सेन्ट्रल भ्याल्युबाट अन एन एभरेज 9.56 युनिटको डिस्टेन्समा छरिएर डिस्पर्स भएर डेभिएट भएर बसेको छ भनेर बुझ्न पर्छ है त। यहाँनिर हजुरहरूले टेबल बनाउनु होला, मैले पर्फेक्ट टेबल बनाउन सकिनँ, I am really sorry about that, but you guys need to make the table, perfect table, otherwise your marks could be deduced है त। अब यसमा कोफिसिएन्ट अफ मिन डेभिएसन निकाल्नु पर्यो। कोफिसिएन्ट अफ मिन डेभिएसन निकाल्नु पर्यो भने मिन डेभिएसन डिभाइड बाई केबाट मिन डेभिएसन निकाल्नु भयो त्यसको भ्याल्यु, मिडियनको भ्याल्यु। यसमा चाहिँ जति कम आयो त्यति नै हाम्रो सेन्ट्रल भ्याल्युबाट सबै डेटाहरू नजिक नजिक छ भन्ने बुझाउँछ है त। यो आफै निकाल्नु होला, म निकाल्दिनँ। अनि अब चाहिँ म नेक्स्ट क्वेसनमा जान्छु। इन्टरभल एउटा प्रपर क्लास इन्टरभल छैन यहाँनिर, एबोभ 0 सेन्टिमिटर, यहाँ हाइट हो यो हाम्रो क्लास इन्टरभल, हाइट दिए पनि यो हाम्रो क्लास इन्टरभल हो। Above 0 centimeter, above 8 centimeter, above 16 centimeter, above 24, above 32, above 40। र यहाँनिर चाहिँ 0 देखि एबोभ भनेको कहाँसम्म जान्छ त भन्दा यहाँनिर हेरौँ है त। अब यहाँनिर चाहिँ हाम्रो के बुझ्न पर्यो त भन्दा कहाँसम्म छ भ्याल्यु एबोभ 40 भनेको छ, ठिक छ, एबोभ 40 जति पनि हुन सक्ला, तर क्वेसनले दिएको चाहिँ हाम्रो यहाँनिर कतिसम्म छ अहिले 40सम्म छ है। हामीले के बुझ्न पर्छ भने यो एबोभ दिएको बेलामा चाहिँ जुन अगाडिको जुन टोटल नम्बर अफ प्लान्ट्स अथवा टोटल नम्बर अफ स्टुडेन्ट्स अथवा टोटल नम्बर अफ डेटा जे जे हुन्छ नि त्यो हाम्रो सिएफ हुन्छ, त्यो हाम्रो सिएफ हुन्छ है। यो चाहिँ हाम्रो टोटल डेटा हो है। एबोभ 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 दिएको छ एउटा क्वेसन। अर्को टाइपको क्वेसन हुन्छ लेस लेस लेस, एबोभमा अगाडि सिएफ हुन्छ, लेसमा पछाडि, लेसमा चाहिँ पछाडि सिएफ दिइराखेको हुन्छ। त्यो हजुरहरूले अगाडिको क्लासमा हेरिसक्नु भएको छ। र यो क्वेसनमा चाहिँ अब हामीले क्लास इन्टरभल कसरी बनाउने त भन्दा नि सुरुको एबोभ कति छ र त्यसपछिको एबोभ कति छ हेर्नुहोस् त। सुरुको एबोभ कति छ 0, त्यसपछिको एबोभ कति छ 8, भनेको 0 देखि 8 को एउटा क्लास इन्टरभल बन्छ। अनि 8 देखि 16 सम्मको अर्को क्लास इन्टरभल बन्छ, 16 देखि 24 सम्मको अर्को क्लास इन्टरभल बन्छ, 24 देखि 32 सम्म र 32 देखि 40 सम्मको क्लास इन्टरभल बन्छ। र भए 40 देखि एबोभ कतिसम्म राख्नु पर्यो त भन्दा अब यहाँनिर ग्याप कतिको छ 8 8 को ग्याप छ, देखिरहनु भएको छ। यहाँनिर 48 को गर्नुपर्ने भयो किनभने यहाँ 8 को ग्याप छ नि त हैन। एबोभ कहाँसम्म जाने रहेछ म्याक्सिमम चाहिँ 48 सम्म जाँदो रहेछ। र 40 देखि एबोभ कतिवटा हो 6 वटा हो नि त। यहाँनिर त हामीलाई एबोभको कुरा दिएको छ भनेपछि 32 टु 40 सम्म चाहिँ कतिवटा त, अब 32 टु 40 चाहिँ 18 वटा राखेर भयो त होइन नि त। 4 यहाँनिर हेर्नुहोस् है त, एबोभ 32 भनेको 32 भन्दा माथि सबै भनेको 48 सम्म चाहिँ 18 वटा हो भनेको। भनेपछि त अब 18 नै यहाँ लेख्न त मिलेन नि त। 32 टु 40 भन्न खोजेको होइन, यो 18 भनेको 32 टु 48 भन्न खोजेको। यस्तो बेलामा हाम्रो क्लास इन्टरभल के हुन्छ त भन्दा पछाडिबाट घटाउँदै घटाउँदै आउने, पहिला लास्टको लेख्ने एबोभ हुँदाखेरि त्यसपछि यहाँ लेख्नु पर्यो भने 18बाट घटाएर लेख्नुहोस्, which is 12। यो दुईटा जोड्दा चाहिँ 18 हुनु, I mean यो दुईटा जोड्दा चाहिँ 18 हुनु पर्यो। अब यहाँ थर्डमा लेख्दाखेरि चाहिँ 32 भन्दा माथिको सबै घटाइदिनुहोस्। यहाँ चाहिँ हाम्रो कति आयो त भन्दा 12 आयो, यहाँ पनि 12 आउँदैछ, I don't know why. Okay, यहाँ कतिवटा आयो त भन्दा 5वटा आयो। यहाँ कतिवटा आयो अब हजुरहरूको यहाँ चाहिँ 5 7वटा आयो। अनि यहाँ चाहिँ हाम्रो कतिवटा आयो त भन्दा योबाट यो घटाउँदै गर्दाखेरि 8वटा आयो।
8 7 15 5 20, 20 6 26। ओके, यो टोटल जोड्दाखेरि चाहिँ हाम्रो कति आइहाल्यो त भन्दा 30 आइ नै, I mean 50 आइ नै हाल्यो है त। सो यसरी टोटल नम्बर अफ डेटा चाहिँ यसरी निस्किहाल्छ। हाम्रो एबो दिएको बेलामा लास्टमा जसरी जस्ताको त्यस्तै लेख्ने, अनि त्यसपछि अगाडिकोबाट पछाडि, अगाडिकोबाट पछाडि, अगाडिकोबाट पछाडि, अगाडिकोबाट पछाडिको, अगाडिकोबाट पछाडिको सब्ट्र्याक्ट गर्दै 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 नयाँ यसरी चाहिँ हाम्रो actual number of data चाहिँ निस्किन्छ है त। भनेपछि अब हामीले के गर्नुपर्ने छ, पहिला क्लास इन्टरभललाई एरेन्ज गर्नुपर्ने रहेछ। पहिला क्लास इन्टरभललाई एरेन्ज गर्नुपर्ने, पहिला क्लास इन्टरभललाई एरेन्ज गर्नुपर्ने र frequency distribution table, frequency table, frequency distribution table जे भने पनि हुन्छ, त्यो चाहिँ हामीले बनाउनु पर्ने रहेछ है त। भनेपछि अब सोल्युसन 2 नम्बरको सोल्युसनमा गरौँ, arranging the class interval, class interval and by constructing, यो लेखे पनि भयो नलेखे पनि खासै फरक चाहिँ पर्दैन है त। Constructing frequency distribution table, frequency table मात्रै लेखे पनि हुन्छ, डिस्ट्रिब्युसन फ्रिक्वेन्सीहरू बाँडिएको हुन्छ, डिस्ट्रिब्युसन टेबल भनेर भनिन्छ जुन हामीले बनाउँछौँ है त। ल सुरुमा चाहिँ हाइटको कुरा छ अरे। ल सुरुमा चाहिँ हाम्रो के छ, हाइटको कुरा छ, जसलाई हामीले डाटा भन्छौँ, which is x. अनि ओहो टेबल फेरि यस्तो खतरा बनिदिन्छ कि अब कुरा गरी साध्य छैन। अनि नम्बर अफ प्लान्ट्स छ, नम्बर अफ प्लान्ट्स छ, नम्बर अफ प्लान्ट्स भनेको हाम्रो फ्रिक्वेन्सी हो है, यो चाहिँ कतिवटा छ भन्ने कुरा चाहिँ। अब 0 देखि 8 हुने नै भइहाल्यो, अनि त्यसपछि अनि 8 टु 16 हुने नै भइहाल्यो। एबभ 8 भनेको, एबभ 16 भनेको 16 टु कति जानु पर्यो, 24, 24 टु 32, 32 टु 40, 40 टु अब 8 को ग्याप छ, 48 त हुन परेको। अब फ्रिक्वेन्सीमा चाहिँ एबभ भएको बेला लास्टबाट लेख्दै आउनुहोस् र घटाउँदै जानुहोस्। 12 छ 18, अनि फेरि 12, अनि त्यसपछि 35 भनेपछि 5 7 अनि 8, घटाउँदै घटाउँदै गइयो। अनि त्यसपछि सिएफ त हामीले निकाल्नै पर्छ है। मेडियनबाट भने बेलामा चाहिँ के निकाल्नै पर्छ हामीले, सिएफ निकाल्नै पर्छ, नत्र हुँदैन। 8 plus 7 15 plus 5 20, 20 32, अनि त्यसपछि 44, अनि त्यसपछि यो जोडिँदाखेरि कति आयो, 50। टोटल नम्बर कति आयो त भन्दा 50 आयो। अब यसपछि हामीले मेडियन निकाल्नको लागि अब काम गर्न सुरु गर्नु पर्यो। मेडियन निकाल्नेको लागि के हो त भन्दा now median lies on position निकाल्नु पर्यो, which is सेन्टरमा पर्छ median, n by 2 TH item, central एकदम एक्ज्याक्टली सेन्ट्रल भ्याल्युलाई चाहिँ हामीले के भन्ने हो, मेडियन भन्ने हो नि त, हो कि होइन भन्नुहोस् त। 25th पोजिसनमा पर्दो रहेछ, 25th आइटममा पर्दो रहेछ भनेपछि यो भ्याल्यु लगेर अब हामीले कहाँ जानु पर्यो, सिएफ टेबलमा। You need to look for the 25, 25 हेर्नुहोस्, 25 छ यहाँ, छैन नि सिएफ टेबलमा, छैन भनेपछि योभन्दा एक स्टेप माथिको के छ त भन्दा 32 छ। यो 32 को अगाडि सिधै क्रस गर्नुहोस्, त्यसले सिधै अगाडिको जुन क्लास इन्टरभल छ नि त्यसमा चाहिँ मेडियन पर्छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्छ। भनेपछि मेडियन कतिमा पर्यो, 24 टु 32 मा पर्यो है। अब यही कुरा यहाँ लेख्ने, since the CF value just greater than 25 is 32, so median चाहिँ त्यहाँ पर्छ। This is not the median value है त, लाइज अन यो Q1 Q3 सबैमा त्यही हो। Q1 हुँदाखेरि n by 4, Q3 हुँदा 3 n by 4। Q1 भनेको चारवटा मध्ये एउटा भ्याल्यु, त्यही भएर 4 ले डिभाइड गरिन्छ। Lies on its corresponding class, its भनेको 32 को corresponding class, CORRES corresponding class which is 24 to 32 है त। कहाँ पर्यो त मेडियन भन्दा 24 टु 32, त्योभन्दा दायाँ बायाँ मेडियन पर्दैन है त। सो अब मेडियन निकालिदिउँ त यहाँनिर। सो मेडियन चाहिँ के हुन्छ, मेडियन भनेको अब formula L plus n by 2 minus CF by F into I. L भनेको लोएस्ट भ्याल्यु यहाँ छ, योभन्दा सानो हुँदैन, त्यही भएर यहाँ 24 आइहाल्यो। प्लस एन बाई टू भनेको 25, सिएफ चाहिँ 25 भन्दा सानो हुनु पर्यो। अघि ठुलो चुज गरियो, अब सानो भयो भने नेगेटिभ हुन्छ, त्यो नेगेटिभले चाहिँ के गरिदिन्छ भन्दा 24 भन्दा सानो ल्याइदिन्छ मेडियनको भ्याल्यु। यो मेडियन त यो बिचमा पर्नुपर्छ, अन्त परेर हुँदैन, त्यही भएर नेगेटिभ भ्याल्यु ननिकाल्ने। त्यो माथि चाहिँ मैले अघि भनिहालेको छु, 32 भन्दा एक स्टेप ब्याक जानुहोस्, सिएफ टेबलमै 20 हो र एफको भ्याल्यु चाहिँ यही सिधै पर्छ। 12 इन्टु I भनेको चाहिँ यिनीहरूको ग्याप, यो ग्याप कति छ त भन्दा ग्याप त हाम्रो 8 को ग्याप छ, 8 भइहाल्यो है त यहाँनिर। ल 24 प्लस यो दुईटाको ग्याप कति छ 5, अनि 12 इन्टु ए, यो त यसरी आयो है। अब यहाँनिर क्यालकुलेसनमा अलिकति पोइन्ट आउँछ जस्तो लाग्दैछ। 25 इन्टु 8 अनि 40 आयो, डिभाइड बाई 12 गर्दाखेरि ओके 3.333 आयो त। ओहो, 24 प्लस 3 पोइन्ट तिनवटा 3 लेखिदिन्छु है त। ल यो जोड्दाखेरि चाहिँ 27.333। यसरी यति चाहिँ हाम्रो के आयो त भन्दा मेडियन आयो। अब चाहिँ अलिकति झ्याउ हुन्छ यस्तो केसेसहरूमा चाहिँ, मैले भ्याल्यु कतै रङ लेखेर छैन होला नि है। 24 अनि त्यसपछि एन बाई टू भनेको 25, 25बाट 20 घटाउँदा 5, अनि आई भनेको इन्टरभल हो, इन्टरभल पनि हाम्रो 8कै छ, अनि त्यसपछि डिभाइड बाई फ्रिक्वेन्सी भनेको त 12 नै हो, यसमा समस्या छैन। भनेपछि अब मेडियन त हामीले यहाँ लेख्नै पर्यो। मेडियन कति आयो? मेडियन भनेको त हाम्रो लागि सेन्ट्रल भ्याल्यु हो, which is 27.333। अब मेडियन के यहीँ लेख्नुपर्ने हो? होइन, यहाँ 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 जहाँ लेख्नुहोस् त्यससँग मतलब छैन, किनभने मेन डेभिएसन भनेको त हाम्रो यो डेटाहरू कहाँ छ डेटाहरू? ओहो, पहिला त डेटाहरू त यहाँनिर यो डेटाहरू हाम्रो जुन छ नि एउटै फिक्स नभए हुनाले चाहिँ पहिला त्यो डेटाहरूलाई चाहिँ हामीले यो गर्नुपर्छ। ओके, मेडियन यहीँ लेख्दा समस्या थिएन, मेडियन चाहिँ यहीँ लेख्दा समस्या थिएन, which is 27.333। अब डेटाहरू चाहिँ यो सेन्ट्रल भ्याल्युबाट कति टाढा छ त्यसको डिस्टेन्सको आधारमा हामीले मिन निकाल्नुलाई चाहिँ मिन डेभिएसन भन्छ। Central value could be the mean or median, यो it can be both है त, यो त्यसमा हामीलाई समस्या छैन। अब त्यसो भए डेटा कुन हो त भन्ने कुरा एउटा फिक्स नभए हुनाले पहिला हामीले चाहिँ मिड भ्याल्युलाई हामीले एउटा डेटा मान्छौँ है। प्राय यो मिड भ्याल्यु चाहिँ यतातिर लेख्ने गरिन्छ, मैले मेडियन सरासर निकाल्थेँ, यसमा कुनै समस्या हुनु हुँदैन, जानेर निकाले पनि त्यो मिड भ्याल्यु निकाल्ने हो, मेडियन पछि लेख्दा हुन्छ। अब 0 टु 8 को बिचमा के पर्छ? 4 पर्छ। 8 टु 16 को बिचमा केही नगर्नुहोस्, ग्याप कतिको छ? 8 को ग्याप छ नि, 8 बढाउनुहोस्। अब 8 बढाउँदाखेरि 12, अब 20, 20 नै आउँछ है, यसको र यसको बिचमा, यसको र यसको बिचमा 28 आउँछ, अनि यसको र यसको बिचमा 36 आउँछ, अनि यसको र यसको बिचमा 42 आउँछ है। ओहो एकछिन है, 44 आउँछ, 44 आउँछ, 8 8 बढ्दै जानु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त। अब यो हाम्रो एक्चुअल एउटा डेटा हुन्छ, एउटा सिङ्गल भ्याल्युमा डेटा हुन्छ, यो डेटाहरू चाहिँ सेन्ट्रल भ्याल्युबाट कति टाढा छ त्यो निकाल्नुपर्छ। भनेको मिड भ्याल्यु भनेको डेटा हो, त्यो डेटाबाट मेडियन कति टाढा छ त्यो निकालौँ। अब 4 माइनस 27.333, अब यो पोइन्टमा छ, अब अलिकति टाइम लाग्छ नै, 23.333। अनि त्यसपछि हजुरहरूले केलाई घटाउनु पर्यो? 12लाई घटाउनु पर्यो। 12लाई घटाउँदा अब 15.33 युनिट टाढा रहेछ यो चाहिँ योभन्दा। अनि फेरि कसलाई घटाउनु पर्यो? अब 20लाई घटाउनु पर्यो, कति आयो त भन्दा 7.333। अनि फेरि कसलाई घटाउनु पर्यो? 28लाई। 28लाई घटाउँदै गर्दाखेरि 0.667। यो पोइन्टहरूमा चाहिँ एकुरेट एन्सरहरू चाहिँ कहिलेकाहीँ नमिल्न सक्छ। 36, अनि त्यसपछि अनि 36लाई घटाउँदै गर्दाखेरि 8.667 है त। अनि त्यसपछि अनि 44लाई घटाउँदै गर्दाखेरि 16.667। यसरी यो के निस्क्यो त भन्दा हाम्रो यो सेन्ट्रल भ्याल्युबाट यो सबै डेटाहरू यति युनिट टाढा रहेछ भन्ने बुझ्नु पर्यो। अब यो कतिवटा डाटा टाढा छ त भन्दा यहाँ कतिवटा डाटा टाढा छ त भन्दा 8वटा, 7वटा, 5वटा, यो करस्पोन्डिङ यो 23.33 युनिट्स टाढा भएको डेटा चाहिँ 8वटा छ, 15.333 भएको डेटा चाहिँ 7वटा छ, जुन यति टाढा छ त्यो चाहिँ 7वटा छ। भनेपछि यसको आधारमा अब हामीले मिन निकाल्ने हो भने मिन भनेको त सम अफ अल डेटा हो, यो त एउटा एउटा डेटा हो। अब यस्ता डेटाहरू कुनै 8वटा कुनै 7वटा छ भने चाहिँ त्यो सबैलाई हामीले मल्टिप्लाई गरेर जोड्यौँ भने सम अफ अल डेटा निस्किन्छ। यो चाहिँ भनेको सम अफ अल डेटा हो हाम्रो लागि है त। ल अब 23.33 ले कसलाई मल्टिप्लाई गर्छ? 23.33 ले 8लाई मल्टिप्लाई गर्यो है, 186.664। अनि 15.333 ले 7लाई मल्टिप्लाई गर्यो। अब कतै अलिअलि मिस्टेक भयो भने हजुरहरूले करेक्सन गराउनु होला। 7.33 ले कसलाई, यो थर्ड भनेपछि यहाँ छ 5लाई 36.665। ओके, 0.667 ले कसलाई, 12लाई। ओके, यो भनेको हाम्रो 8.004 अनि 8.667 ले यो 12लाई 104.004 अनि 16.667 ले कसलाई, 6लाई इन्टु 6 100.002। यो सबै जोडौँ त अब 104.004 plus 8.004 plus 36.665 plus 107.331, ओहो 107.331 plus 186.664। यो सबै जोड्दाखेरि हाम्रो कति आयो त भन्दा 542.67। अब यो टोटल डेटाको सम हो भनेपछि टोटल नम्बर कति छ? 50वटा छ। यो मिन निकाल्ने हो, मिन डेभिएसन भनेको नै यसकै मिन हो, यो यसको आधारमा निकालिने मिन हो। मिन भनेको sum of all data divide by total number भनेपछि mean deviation. Therefore mean deviation from mean भए पनि कन्सेप्ट उयो, मेडियन भए पनि कन्सेप्ट उयो। भनेपछि सम अफ अल डाटा भनेको summation F M minus MD divide by N. Okay, यो भनेको 542.67 डिभाइड बाई कति आयो त भन्दा 50 आयो, डिभाइड बाई 50 आयो। अलिकति तलमाथि हुन सक्ला तर पोइन्टको कारणले गर्दाखेरि, तर एन्सर चाहिँ हाम्रो उति नै हुन्छ है, त्यसमा केही पनि फरक पर्दैन। यो चाहिँ हाम्रो के भयो त भन्दा मिन डेभिएसन फ्रम मेडियन। अब कोफिसियन्ट निकाल्नु पर्यो भने मिन डेभिएसनलाई मेडियनले डिभाइड गर्नु होला है। त्यति गरेपछि त हाम्रो के भइ नै हाल्छ त भन्दा mean deviation from median, I mean coefficient त आइ नै हाल्छ। कोफिसियन्टको फर्मुलाहरू हामीले पढिसकेका छौँ। Mean deviation of coefficient of mean deviation भनेको मिन डेभिएसनलाई केबाट त्यो मिन डेभिएसन निकाल्यो त्यसैले डिभाइड गर्ने हो। र कोफिसियन्ट भनेको मैले लास्टमा फेरि पनि रिपिट गर्दैछु, जति सानो भ्याल्यु आयो कोफिसियन्ट अफ मिन डेभिएसनको त्यति नै हाम्रो सबै डाटाहरू चाहिँ सेन्ट्रल भ्याल्युको नजिक नजिक छ भन्ने बुझाउँछ। र मिन डेभिएसन अहिले 10.8534 आउनुको अर्थ के हो त भन्दा हाम्रो यो सबै डेटाहरू जुन यसमा पर्छ त्यो डेटाहरू चाहिँ सेन्ट्रल भ्याल्युबाट अन एन एभरेजमा 10.8534 युनिटको डिस्टेन्सको वरिपरि एभरेजमा छरिएर बसेको छ। कुनै टाढा होला कुनै नजिक होला हैन त्यो डेटाहरू, तर अन एन एभरेज चाहिँ यतिको डिस्टेन्समा चाहिँ त्यो डिस्पर्स डेभिएट छरिएर बसेको छ भन्ने बुझाउँछ है त। सो यस्तो खालको युनिक अलिकति स्पेसल टाइपको क्वेसन्सहरूलाई हामीले यसरी गर्यौँ। नर्मल क्लास इन्टरभल हुन्थ्यो भने त सिधै सिधै हामीले क्वेसन ड्याङडुङै सल्भ गर्ने हो, कुनै समस्या छँदै छैन। ध्यान दिनुपर्ने कुरा क्यापिटल एमडी भनेको मिन डेभिएसन, स्मल एमडी राखिदिनु होला केलाई, मेडियनलाई है त। अब यहाँ मिड भ्याल्युलाई कतै कतै एक्स लेख्ने चलन छ, हामी नलेखौँ, त्यो झन्झटमा नलाग्नु होला है। अन्डरस्ट्यान्डिङ त हामीले अगाडिको क्लासेसहरूबाट बनाइसकेका छौँ। मिड भ्याल्युलाई यमै लेख्नु होला, त्यसमा दायाँ बायाँ केही नगर्नु होला है त। ओके, हामीले यसरी नै यो क्लासेसलाई एन्ड गर्छौँ। नेक्स्ट क्लासमा चाहिँ कुनै क्वेसन भयो भने भन्नु होला, होइन भने अब स्ट्यान्डर्ड डेभिएसनको क्वेसन्सहरू गर्छौँ। अलमोस्ट स्योर नै हो स्ट्यान्डर्ड डेभिएसनको क्वेसन्सहरू इक्जाममा आउने, अरू बाँकी त खासै गर्नुपर्ने केही पनि हुँदैन। क्वार्टाइल डेभिएसन छँदैछ। त्यसपछि अब हामी सेटबुकबाट क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। ओके, आजको लागि यति नै, हामी अर्को क्लासमा फेरि पनि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।